यो एकदम महत्त्वपूर्ण प्रश्न हो जुन तपाईको परीक्षामा सोधेको छ र बारम्बार सोध्ने गर्छ। स्ट्यान्डर्डाइज टेस्ट भने के हो, स्तरीकृत परीक्षा भने के हो, यो परीक्षाका साधनहरू कुन कुन हुन्, यो परीक्षा किन विश्वसनीय छ, स्ट्यान्डर्डाइज टेस्टलाई किन विश्वसनीयता तथा वैधता प्रदान गरिएको छ, कारण के हो, यसरी घुमाएर प्रश्न गरिदिन्छ। यो प्रश्नको उत्तर एकदम सजिलो तरिकाले चाहिँ एकदम कम समयमा पाउनको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, एकदम सजिलै बुझ्न सक्नुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ यो प्रश्नहरू तपाईको कक्षा 12 को पेडागोजीको 21/7 को चाहिँ यो शैक्षणिक मूल्याङ्कन र योजना अन्तर्गत यो प्रश्नहरू तपाईको परीक्षामा सोध्ने गर्छ। योभन्दा पहिला हामी पार्ट 3 पढेछौँ, यो पार्ट 4 हो। त्यहाँ हेर्न सक्नुहुन्छ स्तरीकृत परीक्षण यानि कि स्ट्यान्डर्डाइज टेस्ट, यो आफैमा नामले नै बताइरहेछ स्ट्यान्डर्ड, स्ट्यान्डर्डाइज, स्तर, यानि यदि बिना स्तरको छैन, यसको एउटा स्तर छ, यानि कि स्तर सहितको परीक्षालाई स्ट्यान्डर्डाइज टेस्ट भनिन्छ। जुन स्ट्यान्डर्ड हो, स्ट्यान्डर्डाइज टेस्ट भनेको सर्वमान्य परीक्षा, सबैले मान्ने परीक्षा, सबै ठाउँमा मान्य हुने परीक्षा र त्यो परीक्षाद्वारा परीक्षण गरिएको नतिजा सबैले मान्य हुन्छ, सबैतिर वैध हुन्छ, त्यसकारण यसलाई स्ट्यान्डर्डाइज टेस्ट भनिन्छ। परिभाषाको रूपमा हेर्न सक्नुहुन्छ भने स्तरकृत, यहाँ हेर्न सक्नुहुन्छ स्तरकृत, स्तरकृत भने स्ट्यान्डर्ड, स्तरकृत साधनहरूबाट लिएको परीक्षालाई स्तरीकृत परीक्षा भनिन्छ। अब यहाँ स्तरकृत साधनहरू भन्नाले के बुझिन्छ, यदि बुझ्नु भएको छैन भने पार्ट 3 हेर्नु होला, त्यहाँ मैले बताइदिएछु। स्तरकृत साधन भनेको त्यस्ता साधनहरू जुन साधनबाट परीक्षा लिएर रिजल्ट निकालिन्छ त्यो सर्वमान्य हुन्छ, विश्वले त्यो मान्य गर्छ, त्यस्ता साधनहरूलाई स्ट्यान्डर्डाइज्ड साधन भनिन्छ। त्यसको बारेमा विविध चर्चा भइसकेको छ, पार्ट 3 हेर्नु नबिर्सनु होला। त यो स्तरीकृत परीक्षा भनेको के हो अथवा स्तरीकृत परीक्षण भनेको के हो? त स्तरीकृत साधनहरूबाट लिएको परीक्षालाई स्तरीकृत परीक्षा भनिन्छ। यो परीक्षा किन वैध छ, किन विश्वसनीय छ भने यस्ता खालका पेपरहरू, यस्ता खालका परीक्षाका चाहिँ साधनहरू विषय विज्ञहरूले तयार गरेका हुन्छन्, सामान्य टिचरले बनाउँदैन। जस्तै तपाईँको 12 क्लासको बोर्डको परीक्षा हुन्छ भने बोर्डको परीक्षा जुन तपाईँको अगाडि पेपर आउँछ हो त्यो पेपर स्ट्यान्डर्डाइज टेस्ट हो र त्यो पेपर तपाईँको स्कुलको टिचरले बनाएको होइन, त्यो विषय विज्ञले बनाएको हुन्छ। यानि कि पेडागोजी विषयको विज्ञहरू हुन्छ, त्यसका समूहहरू हुन्छन्, त्यो विषय विज्ञले बनाएको पेपर हो। र यस्ता स्ट्यान्डर्डाइज टेस्ट, यस्ता पेपरहरू जुन तपाईँहरू बोर्डको परीक्षामा पाउनुहुन्छ पेपर, त्यो पेपर एकैचोटि बनाएर हुँदैन, त्यो विषय विज्ञले बनाउँछ, त्यसपछि त्यो फेरि प्री टेस्ट हुन्छ, त्यसको चाहिँ फेरि चाहिँ छलफल हुन्छ, त्यो जाँच हुन्छ, कहीँ त्रुटि छ कि कहीँ मिस्टेक छ कि, धेरै जाँच पडताल परीक्षणपछि मात्र त्यो प्रयोगमा ल्याइन्छ। त्यसकारण यो वैध हुन्छ, त्यसकारण यो विश्वसनीय हुन्छ र यो विज्ञद्वारा बनाइएको हुन्छ। ठिक छ। अब यो टाइप्स अफ स्ट्यान्डर्डाइज टेस्ट, स्तरीकृत साधनका प्रकारहरू के के हो, यानि कि यो स्ट्यान्डर्डाइज टेस्ट यस्ता साधनहरू जुन चाहिँ मान्य हुन्छ, यो कति प्रकारको छ, कुन कुन यो साधनहरू हो जुन यो साधन प्रयोग गरेर यो स्ट्यान्डर्डाइज टेस्टहरू बनाइन्छ, यस्ता परीक्षणहरू बनाइन्छ। ती यस्ता चाहिँ स्ट्यान्डर्डाइज टेस्टका प्रकारहरूमा उपलब्धि परीक्षण, यानि कि स्तरीकृत साधनका प्रकारहरू कुन कुन हो, उपलब्धि परीक्षण, बुद्धि परीक्षण, अभिवृद्धि परीक्षण, अभिक्षमता परीक्षण, व्यक्तित्व परीक्षण। योभन्दा पहिलाको चाहिँ एकाइमा पनि यो पढिसकेका छौँ हामी यिनीहरूको बारेमा, तर यहाँ पनि सामान्य बुझ्न सक्नुहुन्छ। जस्तै उपलब्धि परीक्षण भनेको के हो, कसलाई उपलब्धि परीक्षण भनिन्छ त विद्यार्थीमा शब्द भण्डार, सामाजिक कार्य, व्याख्या विश्लेषण हैन तथा तार्किक क्षमता आदि विभिन्नका आधारमा यस्ता विभिन्न प्रकारका क्षमताहरू तिनको प्राप्तिका लागि प्रयोग गरिने साधनहरूलाई के भनिन्छ? उपलब्धि परीक्षा। एकचोटि फेरि सुन्नुहोस्, उपलब्धि परीक्षा भनेको के हो, कस्तो परीक्षालाई उपलब्धि परीक्षा भनिन्छ, तपाईको चाहिँ एक नम्बरमा सोध्न सक्छ। त उपलब्धि परीक्षा भनेको विद्यार्थीमा शब्द भण्डार, सामाजिक कार्य, व्याख्या विश्लेषण तथा तार्किक क्षमता आदि विभिन्न प्रकारका क्षमताहरू हुन्छन् विद्यार्थीमा। विद्यार्थीमा त हुन्छ नि यो, व्याख्या गर्न सक्छ विद्यार्थीले, तर्क गर्न सक्छ विद्यार्थीले, फरक छुट्याउन सक्छ विद्यार्थीले, विभिन्न सामाजिक कार्य गर्न सक्छ। यो सबै गुणहरूको परीक्षण गर्नको लागि प्रयोग गर्ने साधनलाई के भनिन्छ? उपलब्धि परीक्षा। दोस्रो छ बुद्धि परीक्षण। बुद्धि परीक्षण भनेको के हो? बुद्धि परीक्षण कस्तोलाई बुद्धि परीक्षण भनिन्छ त? विद्यार्थीको बुद्धि कति छ, उसको आइक्यू कति छ वा बौद्धिक क्षमता कति छ भनी मापन गर्नको लागि प्रयोग गर्ने साधनलाई के भनिन्छ? बुद्धि परीक्षण। तेस्रो छ अभिवृद्धि परीक्षण। अभिवृद्धि परीक्षण भनेको कस्तो परीक्षणलाई अभिवृद्धि परीक्षण भनिन्छ त? विद्यार्थीको कुनै पनि विषयप्रतिको दृष्टिकोण कस्तो छ, उसको मनोविज्ञान कस्तो छ र मानसिक क्षमता कस्तो छ भनी मापन गर्ने साधनलाई अभिवृद्धि परीक्षण भनिन्छ। ठिक छ। अर्को चाहिँ छ तपाईको अभिक्षमता परीक्षण भनेको के हो? अभिक्षमता परीक्षण 4 नम्बरमा चाहिँ अभिक्षमता परीक्षण। अभिक्षमता परीक्षण भनेको विभिन्न विषयहरूप्रति विद्यार्थीको लगाव, क्रियाशीलता र दक्षता कस्तो छ भनी मापन गर्नुलाई अभिक्षमता भनिन्छ। अतः विद्यार्थीको कुनै पनि विषयप्रतिको कार्यकुशलता मापन गर्ने साधनलाई अभिक्षमता परीक्षण भनिन्छ। अन्तिम छ तपाईको यो के अरे व्यक्तित्व परीक्षण। व्यक्तित्व परीक्षण भनेको पर्सनालिटी टेस्ट, व्यक्तित्व परीक्षण, पर्सनालिटी टेस्ट। यो व्यक्तित्व परीक्षणको मतलब के हो भने विद्यार्थीका शील स्वभाव, आचरण, व्यवहार, क्रियाशीलता, प्रेरणा, रुचि, प्रवृत्ति, संवेगात्मक क्रियाकलाप, उपलब्धि आदि सबै किसिमको संयोजनलाई राम्रो व्यक्तित्व भनिन्छ। यी सबै गुणहरू भएको व्यक्तिलाई के भनिन्छ? राम्रो गुण भनिन्छ। कस्तो कस्तो गुण हुनु पर्यो? आचरण, व्यवहार, क्रियाशीलता, प्रेरणा, रुचि, प्रवृत्ति, संवेदनात्मक, यी सब गुणहरू भएको व्यक्तिलाई के भनिन्छ? राम्रो व्यक्ति भनिन्छ। र अतः यस्ता गुणहरूको परीक्षण गर्नेलाई के भनिन्छ? व्यक्तित्व परीक्षण भनिन्छ। ठिक छ। अब यसपछि अर्को परीक्षामा एकदम इम्पोर्टेन्ट प्रश्न सोध्छ, स्तरीकृत साधनहरूको प्रयोग किन गर्ने? Why we use of standardized test किन गर्नुपर्छ त? यो स्ट्यान्डर्डाइज टेस्ट किन गर्ने? यो तपाईको बोर्ड परीक्षा किन लिने, के को लागि लिने हो? यो इम्पोर्टेन्ट प्रश्न हो। यानि कि स्तरीकृत साधनहरूको प्रयोग किन गर्ने? त स्तरीकृत साधनहरूको प्रयोग के कारणले गर्ने? पहिलो, विद्यार्थीहरूको शैक्षिक उपलब्धिको लेखाजोखा गरी स्तर निर्धारण गर्न। ठिक छ। दोस्रो, विद्यार्थीको उपलब्धिहरूको विश्वसनीयता र वैधता चाहिँ प्रदान गर्न। किनभने विद्यार्थीले जुन परीक्षा दियो र जुन रिजल्ट प्राप्त गरेको छ, मार्कसिट प्राप्त गरेको छ, त्यो मार्कसिटको मान्यता हुनु पर्यो नि, जहाँ गए पनि त्यो भ्यालिड हुनु पर्यो। त्यसकारण स्ट्यान्डर्डाइज टेस्ट गरिन्छ। तेस्रो चाहिँ विद्यार्थीका उपलब्धि अनुसारको क्षमता प्रमाणित गर्ने। विद्यार्थी ए ग्रेडमा आयो कि ए प्लसमा आयो कि बी प्लसमा आयो, कुन ग्रेडमा आयो, उसको क्षमता कति छ त्यो प्रमाणित गर्नको लागि यो गरिन्छ। होइन त सबलाई ए प्लस गरिदिए भइहाल्यो, तर कसको क्षमता कति छ स्ट्यान्डर्डाइज टेस्टले बताउँछ। चौथो, पाठ्यक्रम, पाठ्य सामग्री, शैक्षिक योजना र शिक्षण क्रियाकलापमा सुधार ल्याउनको लागि यो गरिन्छ। पाँचौँ, विद्यार्थीले आवश्यक शैक्षिक सल्लाह र परामर्श दिनको लागि यो गरिन्छ। छैठौँ, जिल्ला, क्षेत्र, राष्ट्र वा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पहिचान गर्नको लागि यो स्ट्यान्डर्डाइज टेस्ट गरिन्छ। सातौँ, शैक्षिक कठिनाई समस्याको समाधान गर्नको लागि यो गरिन्छ। यस्तैमा एउटा प्रश्न सोधिदिन्छ, स्तरीकृत साधनहरूको चाहिँ महत्त्व के छ, स्तरीकृत साधनको चाहिँ विशेषता के छ भने यिनै कुरालाई अलिकति तोडमोड गरेर लेखिदिनुहुन्छ भने सही भइहाल्छ। ठिक छ। त्यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो पार्ट 4 हो, पार्ट 5 हेर्नु नबिर्सनु होला। हस्, धन्यवाद, thank you.